जय मसीह। अलिकति स्वर हराउँदै गएको जस्तो लाग्दैछ। म चाहिँ थाकेको छुइनँ, तपाईँहरू थाक्नु भएको छ कि? हल्का भोक चाहिँ पक्कै पनि लाग्दैछ जस्तो लाग्दैछ है। कोही बेला हाम्रो जीवनमा हामीले मूल्य चुकाउनु पर्ने हुन्छ, अनि यो तपाईँहरूको एउटा बलिदान हो। आमेन। अनि माफ गर्नुहोस्, म चाहिँ यहाँ के अरे मेरो इन्डियन टाइमलाई हेर्दै रहेछु, अनि यहाँ मेरो इन्डियन टाइम चाहिँ 2 बजेर 6 मिनट गयो। अब नेपाल टाइम भने 2 बजेर 21 मिनट 22 मिनट गइसकेको छ अघि। अनि म धेरै लामो जाँदिनँ, अहिले तपाईँहरूलाई यो आधी घन्टाभित्रमा सकेभर मैले आज बताउन चाहेको कुरालाई म बताएर अन्त गर्नेछु। र मैले आज जुन कुरा बताउन लागिराखेको छु त्यसको निचोडमा आइपुग्दाखेरि, किनभने हामी भोलि अरू अझै इम्पोर्टेन्ट विषयहरूलाई हेर्न लागेका छौँ, अनि भोलि तपाईँहरूले हेर्न लागेको कुराहरू अझै यस्तो कुरा हो जो सायदै हतपत सुनिएको छैन, अनि हामीलाई बुझ्न निकै गाह्रो पर्छ। अन्तिम दिनको कुराहरू त्यसै पनि हामीलाई निकै दिमाग तताउने खालके विषय हो, अनि एकैतालमा बुझिँदैन। मैले घन्टौँ घन्टा यसलाई कोट्याई कोट्याई अध्ययन गरेको छु है। अहिले म तपाईँहरूको बिचमा आधी घन्टा बोल्छु, तर मैले आधी घन्टामा बोल्ने कुरालाई मैले आधी वर्षभन्दा बेसी नै मेहनत गरेको हो। धेरै समय अगाडिदेखिलाई मैले यसलाई तयारी गरेको कारणले गर्दा कमसेकम बुझ्दैछु, तर अझै बुझ्न पर्ने कुराहरू, एउटा कुरा बुझ्छु फेरि अझै अर्को थपिँदै आउँछ, अनि यसको अन्त्याउने ठाउँ नै पाएको छुइनँ अझै। त्यो कारण यसमा अझै नयाँ कुराहरू थपिँदै जानेछ, प्रकाशको कुराहरू आउँदै जानेछ, अनि हामी यो कुरालाई बुझ्दै जानेछौँ। र अहिले हामी ऱ्याप्चरलाई सङ्केत गर्ने केही घटनाहरूलाई बाइबलबाट हेर्न लागेका छौँ। र मेरो प्रेजेन्टेसनमा यहाँ पावर पोइन्टबाट बताउनु पर्दा मैले ऱ्याप्चरलाई सङ्केत गर्ने घटनाहरूमा केही पुरानो करारको खण्डहरूलाई लिएको छु, जुन घटनाहरूले हामीलाई अन्तिम दिनको समयका कुराहरू देखाउँदछ। मेरो सेसनमा म धेरैचोटि प्रश्न सोध्ने गर्छु, अनि तपाईँहरूको एउटा इन्टरेक्सन जस्तो गरेर म क्लास गर्ने गर्थेँ, तर हामीसँग समय नहुँदा यो सबै कुरा हुन सकेन। तरै पनि म विश्वास गर्छु तपाईँहरूले जे कुरा सुन्नु हुँदैछ सायद तपाईँहरूले 100% नै अहिले यो कुरा सबैले बुझ्नु भएको छैन होला। तर नि मैले मेरो जीवनमा सिकेको एउटा कुरा चाहिँ के छ भने नि, तपाईँको मस्तिष्कले यो कुरालाई बुझेको छैन, तर यदि तपाईँको आत्माले यो कुरालाई रेस्पोन्स चाहिँ गर्दैछ भने यो चाहिँ तपाईँको हृदयमा रोपिएको बिउ हो। आमेन। अनि यो चाहिँ नि एक दिन उम्रिनेछ। तपाईँको परिस्थितिभित्र यो वचन तपाईँहरूको लागि व्यावहारिक हुन्छ, यथार्थ हुन्छ, अनि यो वचनले तपाईँलाई एउटा दिशा दिनेछ। आमेन। र म चाहिँ के विश्वास गर्दैछु भने यो चाहिँ तपाईँहरूको हृदयमा रोपिँदैछ है। हालेलुया। हामी यहाँनिर चारवटा घटनाहरूलाई हेर्न लागेका छौँ। म एकदमै सर्टमा जान्छु। सर्वप्रथम अघि बिहान पनि मैले यो विषयमा चर्चा गरेँ, प्रस्थान 19 अध्याय। अनि तपाईँहरूले यो अध्यायलाई गएर घरमा गएर राम्रोसँगले पढ्नुहोस्। प्रस्थान 19 अध्यायमा चाहिँ पहिलोचोटि परमेश्वर माथिबाट पृथ्वीमा झर्नुभयो सिनाईको पर्वतमा। यो समय मात्रै एउटा यस्तो समय हो, यो घटना मात्रै एउटा यस्तो घटना हो जुन घटनामा चाहिँ सबै मानिसहरूको नाङ्गो आँखाले परमेश्वरको उपस्थितिलाई देख्न सके। अनि यो समयमा चाहिँ हामी के देख्छौँ भने मोशा चाहिँ भेट्न जानुभयो। परमेश्वर सिनाईको पर्वतमा ओर्लनुभयो अनि मोशा माथि पहाडमा उक्लिएर गए। वास्तवमा यो चाहिँ एउटा परमेश्वर प्रभु येशू ख्रीष्ट माथिबाट तल आउनुहुन्छ अनि मण्डली चाहिँ माथि जानुहुन्छ भन्ने कुराको यो चाहिँ एउटा प्याटर्न हामी ऱ्याप्चरको एउटा हामी यहाँ नक्सा भेटाउँदछौँ। अनि त्यसरी नै सायद तपाईँहरूलाई मत्तीको सुसमाचारमा 17 अध्यायको यो घटना थाहा छ होला। यो घटना तपाईँहरूले लुकाको सुसमाचारमा पनि पाउनुहुन्छ, जुन घटनामा चाहिँ येशू ख्रीष्टले आफ्नो तीनजना चेलाहरूलाई लिएर पहाडमा जानुभयो। कहाँ जानुभयो? पहाडमा। अनि उहाँको चेलाहरू मध्येमा प्राय जसो येशू ख्रीष्टले आफ्नो साथमा लानुहुने त्यो तीनजना चेलाहरू चाहिँ को को थियो? पत्रुस, याकुब अनि यूहन्ना। र यो तीनजना चेलाहरूलाई प्रभु येशूले लिएर जब त्यो डाँडामा जानुभयो, जसलाई हामी रूप परिवर्तनको घटना भन्छौँ, अनि यो ठाउँमा प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएको छ। अनि यो घटनालाई त्यो तीनजना चेलाहरूले देखेको छ। यो तीनजना चेलाहरू चाहिँ त्यो घटनाको साक्षी बनेका छन्। यो घटना पनि वास्तवमा ऱ्याप्चरको एउटा प्याटर्न हामी यसमा देख्छौँ, ऱ्याप्चरको एउटा नक्सा हामी यो घटनामा देख्छौँ। किनभने यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्ट अनि उहाँका तीनजना चेलाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई दुईजना व्यक्तिहरूसँग बात गरिरहेको देखेको छ। अनि त्यो व्यक्तिहरू चाहिँ को हुन्? मोशा अनि एलिया। अनि यो घटनालाई तपाईँहरूले मत्ती 17 अध्यायको 1 देखिको पढ्नुभयो भने सुरुको 1 र 2 पदमा नै चाहिँ के छ भने 6 दिनपछि, कति दिनपछि? 6 दिनपछि। तपाईँहरू सबैजनाले 6 दिनपछि भन्नुहोस् त।
6 दिनपछि।
अनि छवटा दिनले के कुरा बताउँछ भन्ने कुरा अघि हामीले हेरिसकेका छौँ। बाइबलमा त्यो छवटा दिनले यो संसारमा परमेश्वरले ठहराउनु भएको 6000वटा वर्षलाई देखाउँदछ। वास्तवमा यहाँनिर त्यो 6 दिन पछिको घटनाले, 6 दिन पछि भन्नाले चाहिँ साङ्केतिक रूपमा 6 दिन पछि भन्नाले चाहिँ 6000 वर्षपछि भन्ने हामीले बुझ्न सक्छौँ। अनि मैले ब्राकेटमा चाहिँ यहाँ 6000 वर्षपछि भनेको छु। 6000 वर्षपछि अर्थात् यो संसारको अन्तिम दिनमा, तर 6000 दिनमा नै 6000 वर्षपछि नै चाहिँ होइन, किनभने त्यो 6000 वर्षबाट पनि परमेश्वरले चुनिएकाहरूको निम्ति केही वर्षहरूलाई घटाइदिनु भयो। अनि प्रभु येशूले त्यो दिन र समयको विषयमा कसैलाई थाहा छैन भनेर भन्नु हुँदाखेरि चाहिँ नि उहाँले त्यो घटाइएको समयको कुरा गर्नु भएको हो। कति समय घटाइएको छ भन्ने कुरा चाहिँ पिता परमेश्वरले मात्रै जान्नुहुन्छ। अनि अन्तिम दिनमा चाहिँ दुईजना साक्षीहरू आउनेछ अनि त्यो साक्षीहरूले यो संसारमा शक्तिशाली काम गर्नेछ। अनि कति मानिसहरूले चाहिँ यो दुईजना साक्षीहरूमा एकजना चाहिँ एलिया हो भनेको छ, जससँग चाहिँ सबैजना सहमत छ, तर धेरैजना चाहिँ मोशासँग सहमत छैन र धेरैजनाले त्यो दोस्रो चाहिँ हनोक भनेको छ। तर बाइबलमा त्यो दोस्रो साक्षी हनोक हो भन्ने काहीँ पनि त्यस्तो कुनै एभिडेन्सहरू हामी पाउँदैनौँ। तर मोशा हो भन्ने कुराको प्रमाण चाहिँ हामी प्रशस्तै बाइबलमा भेटाउँछौँ, जुन कुरा अहिले यहाँ राखिरहने समय छैन। तर मैले भनिहालेँ, यो सन्दर्भमा तपाईँहरूको कुनै पनि प्रकारको प्रश्न जिज्ञासा छ भने हाम्रो यहाँ पास्टर किशन राईज्यूकोबाट पनि मेरो नम्बरलाई लिन सक्नुहुन्छ, या त तपाईँहरूले मलाई सिधै फेसबुकबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक पनि मेरो मिनिस्ट्रीको एउटा प्लेटफर्म हो, त्यहाँबाट पनि म सेवकाई गर्ने गर्छु। अनि तपाईहरुले मलाई त्यहाँ सोध्न सक्नुहुन्छ। अनि लुकाको सुसमाचार 10 अध्यायमा हामी सबैजनालाई यो दृष्टान्त याद छ। जब पनि प्रभु येशूले दृष्टान्त भन्नुभयो त्यसै भन्नु भएन, तर त्यो दृष्टान्तभित्र उहाँले गहिरो अनि रहस्यको कुराहरू भन्नुभयो। यसै कारण बाइबलमा जहाँ पनि दृष्टान्त बताइएको छ त्यो दृष्टान्त सजिलो होइन। हामी सन्डे स्कुलका नानीहरूलाई सिकाउँछौँ, सन्डे स्कुलको नानीहरूले गीतमा पनि गाउँछ, एक्सन सङ पनि गर्छ, तर त्यो प्याराबलले भनेको रहस्यको कुरा हामी आफैले पनि धेरैचोटि बुझिराखेका हुँदैनौँ। प्रभु येशूले एक दिन यो दृष्टान्त भन्नुभयो। अब तपाईँहरू सबैजनालाई यो असल छिमेकीको दृष्टान्त याद छ होला कि एक दिन चाहिँ एउटा परदेशी परदेशमा जाँदै गर्दाखेरि उसलाई कसैले के गरिदियो, लुट्नुसम्म लुटिदियो, कुटेर पिटेर चोटै चोट पारेर आधा मरो बनाएर छोडिदियो। अनि त्यो बाटोबाट चाहिँ एक दिन को आयो, एउटा लेवी आयो, फेरि अर्को एउटा पुजारी आयो। तर त्यो दुवैजनाले त्यो अधमरो भएर घायल भएर लडिराखेको त्यो लुटिएको परदेशीलाई उनीहरूले अनदेखा गरिदियो, बेवास्ता गरिदियो। तर त्यही बाटोबाट फेरि अर्को को पनि आयो, हजुर, एउटा सामरी आयो।
सामरी।
अनि त्यो सामरीले के गर्यो, त्यो चोटै चोट भएको लुटिएको परदेशीलाई उसले स्याहार सुसार गर्यो। अनि उसले के गर्यो, आफ्नो गधामाथि चढाएर एउटा पौवामा लग्यो, हो कि होइन? अनि त्यो पौवाको मालिकलाई उसले के भन्यो, यो मान्छेलाई तिमीले हेरचाह गर अनि जति खर्च लाग्छ म आएर तिरौँला। अनि त्यो पौवाको मालिकलाई उसले कति पैसा दियो?
दुई सिक्का।
2 सिक्का, अर्थात् 2 दिनार। यो दृष्टान्तभित्र चाहिँ हामी येशू ख्रीष्टको त्यो आगमनको नक्सा कसरी देख्छौँ भने, अब एकछिन यो कुरालाई तपाईँहरूले राम्रोसँगले सुन्नुहोस्। त्यो लुटिएको, चोटमा परेको, अधमरो भएको मान्छेले कसलाई प्रतिनिधित्व गर्दैछ? हजुर, त्यो घायल भएको, त्यो चोट लागेको, लुटिएको मान्छेहरू को हो भन्दा त्यो पाप अधर्ममा पेलिएको, शैतानले घायल बनाएको संसारमा हामी मानिसहरू हौँ। अनि त्यो घायल मान्छेलाई स्याहार गर्ने, आफ्नो गधामा उठाएर लाने मान्छे को हो?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट। त्यो सामरीले कसलाई देखाउँछ?
येशूलाई।
येशू ख्रीष्टलाई देखाउँछ। अनि त्यो येशू ख्रीष्टले त्यो घायल अधमरो भएको मान्छेलाई कहाँ लान्छ?
पौवामा।
पौवामा। त्यो पौवा को हो? के हो?
मण्डली हो।
मण्डली हो। अनि त्यो पौवाको मालिकलाई यसलाई तिमीले स्याहार गर भनेर भन्नुभयो, त्यो मालिक को हो?
पास्टर अगुवाहरू।
पास्टर अगुवाहरू हो। अनि त्यहाँनिर एउटा मजाको कुरो चाहिँ के छ भने, यो मान्छेको खर्च म के गरिदिनेछु, आएर तिरिदिनेछु।
तिरिदिनेछु।
त्यो मान्छेले के कुराको प्रतिज्ञा गर्दैछ? म आउनेछु अनि म लागेको हरेक खर्च तिरिदिनेछु।
तिरिदिनेछु। तिरिदिनेछु।
अनि त्यो मान्छेले त्यहाँ कति खर्च दियो?
दुई।
2 सिक्का, 2 दिनार। अनि त्यो 2 दिनार चाहिँ नि त्यति बेलाको समयको नि 2 दिनको रोज अरे। 2 दिन काम गर्ने मान्छेले चाहिँ कति पैसा पाउँथ्यो? 2 दिनार। तपाईँहरूलाई याद छ, उहाँले एउटा अर्को दृष्टान्त पनि भन्नुभयो। त्यो दृष्टान्तमा चाहिँ काम नगर्ने बेकारीहरूलाई उसले बिहानै आएर बोलायो अनि आफ्नो खेतमा काम गर्न लगायो। अनि उनीहरूले बिहानदेखिको बेलुका काम छुट्टिने बेलासम्म काम गरिरह्यो। तर त्यो अवधिभित्रमा त्यो मालिकले अरू थुप्रै खेतालाहरूलाई पनि ल्यायो। एक ग्रुपलाई 11 बजीतिर ल्यायो, उनीहरूले पनि काम गर्यो। फेरि 1-2 बजी अर्को ग्रुपलाई पनि ल्यायो, फेरि उनीहरूले पनि काम गर्न थाल्यो। अनि छुट्टी हुने हुने बेलामा 1-2 घन्टा अगाडि पनि उहाँले के गर्यो, केही काम गर्ने मान्छेहरूलाई काम गर्न ल्यायो। अनि अब काम सकिने बेलामा सबै त्यो दिनको काम गर्ने मान्छेलाई उहाँले के दियो, त्यो खेतको मालिकले दिनार दिएको छ कि छैन, एक एक दिनार। अनि त्यति बेला त्यो बिहानदेखि आएर काम गर्ने मान्छेहरू गनगनिएको छ, अरे हामी त बिहान 9 बजीदेखि आएर 4 बजीसम्म खट्यो, हामीलाई यति दिँदैछौ एक दिनार, अनि यो 1 घन्टा अगाडि आउनेलाई पनि एक दिनार दिँदैछौ, भएन, यो त अन्याय हो। त्यति बेला मालिकले के भन्यो, तिमीलाई बिहान 9 बजीदेखि ल्याएर काम लाउँदाखेरि मैले आज दिनभरिको दिनार कति दिने कबुले गरेको थिएँ त्यति नै मैले तिमीलाई दिँदैछु, मैले के अन्याय गरेँ? त्यो त मालिकको इच्छा हो। तर त्यो 1 घन्टा अगाडि मात्र आएर काम गर्ने मान्छेहरूले कबुलेको थिएन, हामीलाई यति देऊ, यति कन्ट्र्याक्ट चाहिन्छ, नत्र हामी काम गर्दैनौँ भनेको थिएन। तर परमेश्वरले त्यो मालिकले के गर्यो, तिनीहरूलाई पनि ज्याला त्यति नै दियो। त्यो अन्तिम घडीमा आएर काम गर्ने मान्छेहरू चाहिँ नि यो अन्तिम दिनको मण्डली हो, उनीहरूले त्यो ज्याला पाउँछ है। हालेलुया। एक एकवटा दृष्टान्तभित्र नि प्रभुले रहस्यको कुराहरू देखाउनु भएको छ। अन्त नि त्यो 2 दिनारले चाहिँ 2 दिनको रोजलाई देखाउँछ। अरू थुप्रो पनि छ है, तपाईँहरूलाई मैले देखाएँ भने लामो हुन्छ। तर नि होसेको पुस्तकमा नि होसेले एउटा अगमबानी गरेको छ। यो अगमबानी चाहिँ लाटा हिसाबले पनि हामी बुझ्न सक्छौँ, किनभने त्यहाँ चाहिँ के भनेको छ भने नि 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, अनि तेस्रो दिनमा उहाँले हामीलाई उहाँको सामने खडा राख्नुहुनेछ, अनि हामी उहाँको साथमा हुनेछौँ भनेको छ। यो वचन चाहिँ नि लाटा हिसाबले बुझ्न सक्छौँ। पुनर्जीवित पार्नुहुनेछ, त्यो दिन सबै मान्छेहरू के हुनेछ, पुनरुत्थान हुनेछ, सबै उहाँको अगाडि के हुनेछ, खडा हुनेछ, अनि त्यहाँदेखि उता हामी उहाँसँग हुनेछौँ। यो वचनभित्र, यो अगमबानीभित्र यो कुरो स्पष्ट छ कि यो चाहिँ येशू ख्रीष्टले मण्डलीलाई लिन आउनुहुने समयको घटनाको एउटा अगमबानी हो। तर रहस्यको मजाको कुरा चाहिँ के छ भने नि, होसेले के भन्दैछ, 2 दिनपछि भन्दैछ। र यो 2 दिनपछि भन्नाले चाहिँ हामी के बुझ्छौँ भने नि, अघि मैले 6000वटा वर्षको कुरा देखाउँदै थिएँ, येशू ख्रीष्टको समयसम्ममा चाहिँ कतिवटा दिन सकियो? हजुर, 4वटा दिन सकियो कि सकेन? 4000वटा वर्ष, अब्राहमसम्म 2000, अब्राहमदेखि येशू ख्रीष्टसम्म कति? 2000। अनि येशू ख्रीष्टको समयदेखि आजसम्ममा अब कति बित्दैछ? हजुर, 2000। गर्दा अब 6000वटा वर्ष के हुन आँट्यो? पुरा हुन आँट्यो। यता हामीले चलाउँदै गरेको क्यालेन्डरले हेर्दाखेरि त 2000 वर्ष पुग्यो, तर बाइबलको क्यालेन्डरले अझै पनि 6000 वर्ष पुराको छैन। अनि यो 2000वटा वर्षहरूको येशू ख्रीष्टको समयलाई हेर्दाखेरि अनि होसेले भनेको अबको 2 दिनपछि भन्दाखेरि चाहिँ नि वचनले चाहिँ हामीलाई के बताउँदैछ भन्दा नि, अब समय सकियो, अब यो 2000 वर्ष पुरा हुँदैछ, अर्थात् अब येशू ख्रीष्टको आगमन हुनै लागेको छ। यहाँ केही एक दुईवटा पोइन्टहरू छ, सायद त्यो सबै कुराहरू अहिले बताइरहने मसँग समय छैन, तर यो कतिवटा वचनहरू चाहिँ जुइस कल्चरसँग सम्बन्धित भएको कारणले सायद तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो चाहिँ पर्ला, तर बुझ्नु चाहिँ एकदमै इम्पोर्टेन्ट भएको कारणले चाहिँ मैले छोटो समयभित्र यो कुरो तपाईँहरूलाई बताउन चाहिराखेको छु र म सक्ने छु है त। सायद तपाईँहरू सबैजनाले आखिरी भोजको घटना याद छ। हामी पास्टर बाबुहरूले जब प्रभु भोज दिन्छौँ, हामी प्रायः जसो यो खण्डलाई पढ्ने गर्छौँ। लुका के अरे पावलले पनि यो विषयमा बताएको छ 11:29 पहिलो कोरिन्थी। अनि प्रभुले आफ्नो चेलाहरूसँग अन्तिम भोज गर्नु हुँदाखेरि एउटा विशेष कुरा भन्नुभयो आफ्नो चेलाहरूलाई। के भन्नुभएको छ? हामी समय नहुँदा हुँदै पनि अलिकति पढिदिउँ न मत्ती 26 अध्यायलाई।
मत्ती 26 अध्यायमा 26 देखि उता यस्तो लेखिएको छ, समय बचाउनलाई म आफै पढ्दैछु। अब तिनीहरूले खाइरहेको बेलामा येशूले रोटी लिएर आशीर्वाद गरी भाँच्नुभयो र चेलाहरूलाई दिएर भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद गरी उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बहाइन्छ। अनि 29 पदमा के भनिएको छ? तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म आफ्ना पिताको राज्यमा तिमीहरूसित नयाँ गरी पिउँदिन। अब हामीले कुरा यहाँसम्म चाहिँ बुझ्यौँ कि येशू ख्रीष्टले चेलाहरूसँग निस्तार चाडको रोटी खानुभयो, रोटी भाँच्नुभयो, दाखरस पिउनुभयो, यो आखिरी भोज थियो। यहाँसम्म चाहिँ हामीले कुरा बुझ्यौँ, होइन? चेलाहरूसँग बसेर उहाँले के खानुभयो? अन्तिम भोज। यो भोजमा उहाँले के खानुभयो? यहुदी कल्चरमा उनीहरूले के खान्छ? रोटी। अहिले पनि उनीहरूले सबात अनि उनीहरूको निस्तार चाडको भोज खाँदाखेरि घरको बाउले टेबलमा रोटी भाँच्ने गर्छ अनि बाउले आशीर्वाद दिन्छ अनि मात्रै छोराछोरीलाई बाँडेर दिन्छ र सबै परिवारले मिलेर खान्छ। यहाँ हामी उनीहरूको परिवारको भान्सा घरलाई देख्छौँ। भजन सङ्ग्रह 128 को उनीहरू टेबलको वरिपरि भद्राक्षको मुना जस्तै भएर बस्छ। घरको बाउले के भाँच्छ? रोटी भाँच्छ अनि सबैजनालाई दिन्छ अनि उनीहरूले दाखरस त्यो रोटी खान्छ। अनि यो पनि अन्तिम भोज। अनि चेलाहरूसँग प्रभुले भोज खानु हुँदै गर्दा उहाँले पनि के दिनुभयो? रोटी भाँचेर दिनुभयो अनि दाखरस दिनुभयो। अनि उहाँले के भन्नुभयो? यो मेरो नयाँ करारको मेरो शरीर अनि मेरो रगत। अनि उनीहरूले त्यो खाए। तर खाइसकेपछि उनीहरूले एउटा कुरा, प्रभु येशूले एउटा कुरा भन्नुभयो। के भन्नुभयो? म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन जबसम्म पिताको राज्यमा नयाँ गरी म तिमीहरूसित पिउँदिन। हेलो, वास्तवमा यो खण्डमा प्रभु येशूले जे कुरो भन्नुहुँदै थियो नि, त्यो चाहिँ उनीहरूको यहुदीहरूको विवाहसँग सम्बन्धित, उनीहरूको विवाहको एउटा रसम दस्तुरसँग जोडिएको घटना हो। यसै कारण हामीलाई यो कुरो बुझ्न अलिकति गाह्रो पर्छ, किनभने हामीलाई जुइस कल्चर के हो थाहा छैन। तर प्रभु येशूले जे कुरो भन्नुहुँदै थियो चेलाहरूलाई, त्यो चाहिँ उनीहरूको विवाहको दस्तुरसँग सम्बन्धित कुरा थियो। उनीहरूको विवाहको दस्तुर चाहिँ कस्तो हुँदो रहेछ भन्दा, जब एउटा यहुदी ठिटोले मग्नी गर्नु जान्छ, मग्नी गर्नु जाँदाखेरि चाहिँ त्यो घरमा चाहिँ घरको बाउले चाहिँ पहिला चाहिँ त्यो केटालाई चाहिँ राम्रोसँगले हेरविचार गर्छ, यो योग्यको छ कि छैन भनेर। अनि उसले राम्रै पायो भनेदेखिलाई चाहिँ उसले छोरालाई छोरीलाई बोलाउँछ अनि भन्छ, ल हेर तैँले के भन्छ, स्वीकृति दिने हो भने ठिकै छ, नभने तेरो विचार के छ। अनि त्यो छोरीले स्वीकृति दिए भने चाहिँ त्यहाँनिर पहिलोचोटि घरको बाउले तुरही फुक्छ। अब यहाँ तुरही फुक्ने कुरा आयो। अस्ति हेटौँडामा एकजनाले प्रश्न गर्नुभयो, अनि उहाँको ऱ्याप्चरको त्यो घटनामा चाहिँ तुरही चाहिँ परमेश्वरले चाहिँ किन फुक्ने त भन्दाखेरि यो विवाहको दस्तुरमा अब तुरही फुकिन्छ पहिलोचोटि। अनि बिहाको अब सहमति भयो, केटाकेटीको मग्नीको दस्तुर त्यहाँ सुरु हुन्छ। अनि यो मग्नीको दस्तुरबाट केही कुरा बताउँछु, तर त्योभन्दा अगाडि मैले नेक्स्ट स्लाइडमा बनाएको मेरो प्रेजेन्टेसनबाट केही पोइन्टहरू भन्दैछु। अनि त्यति गरिसकेपछि चाहिँ उनीहरूले एकअर्कासँग अब मग्नीको कामलाई अगाडि बढाउँदाखेरि चाहिँ त्यो केटाले चाहिँ बेहुलीको लागि, केटीको लागि चाहिँ मोहर भन्छ त्यो दस्तुरमा, उसले केही उपहारहरू अनि पैसा तिर्छ, जसलाई चाहिँ के भन्छ, मोहर।
तिरो तिर्छ। दुल्हाले दुलहीको लागि के तिर्दैछ? मूल्य तिर्दैछ। त्यो घटनामा हामी के देख्छौँ? प्रभु येशू ख्रीष्टले हाम्रो लागि के तिर्नुभयो? हजुर, मूल्य तिर्नु भयो कि भएन? भेटाउँदैछौँ यहाँ येशूको जीवनको घटनालाई भेटाउँदैछौँ। हजुर। अनि त्यहाँनिर उनीहरूले केटीको लागि तिरो तिरिसकेपछि अब केटीको लागि छलफल हुन्छ। अनि छलफल भइसकेपछि उनीहरूले त्यहाँ प्रतिज्ञा गर्छ। यो प्रतिज्ञा चार प्रकारको प्रतिज्ञा छ। त्यो प्रतिज्ञा गरिसकेपछि केटा आफ्नो घरतर्फ लाग्छ। अनि केटा घरतर्फ चाहिँ किन लाग्छ भन्दा चाहिँ केटा चाहिँ अब विवाहको लागि आफ्नो दुलहीको लागि ठाउँ तयार पार्नको लागि। केटीलाई मग्नी गरिसकेपछि तिरो तिरिसकेपछि केटा घरमा के गर्नु जान्छ? दुलहीको लागि ठाउँ तयार पार्नु, त्यसलाई छुप्पा भन्दो रहेछ। अब त्यो घटनाभित्र हामी येशू ख्रीष्टको कुन चाहिँ नक्सालाई भेटाउँदैछौँ? प्रभु येशूले यूहन्ना 14 अध्यायमा के भन्नुभएको छ? म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु। अनि उहाँ ठाउँ तयार पार्न थाल्नुहुन्छ। अनि त्यो अवधिभरि दुलहीले चाहिँ आफैलाई दुल्हा कहिले आउँछ भनेर पर्खेर तयारी बस्न पर्ने हुन्छ। किनभने उनीहरूको विवाहको दस्तुरमा चाहिँ बेहुलाले दुल्हाले चाहिँ दुलहीलाई म यति तारिक आउँछु भनेर दिन र समय चाहिँ तोकेको हुँदैन रहेछ। अनि त्यो अवधिभित्रमा केटालाई उसको मित्रहरूले सोध्छ, तिम्रो बिहा कहिले हो भन्दा चाहिँ त्यो केटाले के भन्दो रहेछ भने, मलाई थाहा छैन यो विषयमा, मलाई मेरो यो विषयमा चाहिँ मेरो बाउलाई थाहा छ भन्दो रहेछ, बाउले मात्रै जान्दछ भन्दो रहेछ। बुझ्नु हुँदैछ घटना? अनि अब जब केटाको बाउले सबै तयारी हेर्छ, इन्भेस्टिगेट गर्छ, निरीक्षण गर्छ, सबै कुरो तयारी छ, ओके। अब बाउले छोरालाई के ल्याउने अनुमति दिन्छ? दुलही ल्याउने अनुमति दिन्छ। त्यति बेला दोस्रो पल्ट फेरि के बज्छ? तुरही बज्छ। तुरही बज्ने यिनीहरूको संस्कारलाई यहाँनिर हामी यसरी भेटाउँदछौँ। त्यति बेला चाहिँ केटाले चाहिँ आफ्नो साथी मित्रहरूलाई लिएर दुलहीलाई ल्याउन जान्छ। अनि त्यो चाहिँ रातको समय हुँदो रहेछ। अनि त्यति बेलाको समयमा चाहिँ दुलहीको सबै अरू साथीहरूले चाहिँ गल्लीमा चाहिँ लालटिन बालेर चाहिँ दुलहालाई पर्खेर बस्दो रहेछ, दुलहा कति बेला आउँछ भनेर। अनि जब मध्यरातमा दुलहा आउँछ, अनि दुलहा आउँदा चाहिँ त्यो मान्छेहरूले चाहिँ यसरी लालटिन लाएर हेरेर जब दुलहा आएको देख्छ नि, सबैजनाले कराउँदो रहेछ, दुलहा आयो, दुलहा आयो भनेर। बाइबलमा पाउनुहुन्छ कि पाउनुहुन्न यो घटना? 10 जना कन्याहरूको दृष्टान्तमा छ कि छैन? दुलहालाई पर्खेर बस्नेहरू मध्यरातमा दुलहा आउँदा दुलहा आए भनेर कराएको थियो, थाहा छ कि छैन? अनि उनीहरूको दस्तुर अनुसार त्यति बेला चाहिँ दुलही चाहिँ सिङ्ग्रिएर घरबाट बाहिर निस्किन्छ, दुलहा घरभित्र जाँदैन, तर दुलही चाहिँ घरबाट बाहिर निस्किन्छ। अनि दुलहाले बाहिर नै पर्खिन्छ, दुलहीको हात समातेर दुलहीलाई लिएर त्यो तयारी गरेको ठाउँमा उनीहरू 7 दिनको लागि जान्छ। यहुदी विवाह एक दिनमा सकिँदैन, 7 दिन हुन्छ। त्यो 7 दिनभरि दुलहाका मित्रहरू आफन्तहरूले भोज गर्छ। सातौं दिनमा दुलहाले दुलहीलाई लिएर मानिसहरूको अगाडि प्रकट हुन्छ। उनीहरूको व्यवस्था अनुसार त्यति बेलाको समयमा एउटा दुलहीको कुमारीपनलाई, भर्जिनिटीलाई जाँच गरिन्छ। यदि त्यो ठाउँमा त्यो दुलही भर्जिन छ भने चाहिँ ऊ व्यवस्था अनुसार पवित्र, दागरहित, सिद्ध ठहरियो। तर त्यो ठाउँमा दुलहाले दुलहीलाई दागसँग भेटायो भने व्यवस्थाको नियम अनुसार उसले त्यो दुलहीलाई इन्कार गर्न पाउँथ्यो। व्यवस्थामा त्यो नियम थियो। सातौं दिनमा दागरहित पवित्र दुलहीलाई उसले मित्रहरूको अगाडि ल्याएर घुम्टो उघार्दछ। प्रभु येशू ख्रीष्टको यो वाक्यांशभित्र चेलाहरूलाई उहाँले भन्नुभएको कुरा चाहिँ त्यो विवाहको निम्ति मङ्गनीमा बस्दाखेरि गरिने यो चारवटा प्रतिज्ञाभित्र आधारित छ। त्यो केटाले त्यो केटीलाई मङ्गनी गर्दै गर्दा चाहिँ उनीहरूको अगाडिपट्टि टेबलमा चार कचौरा दाखरस राखिएको हुन्छ अरे। अनि उनीहरूले त्यो चार कचौरा मध्येमा तीनवटा कचौरा दाखरसलाई उनीहरूले मिलेर एकअर्कासँग पिउँदछ। अनि उनीहरूले त्यो प्रतिज्ञाहरू एकअर्कासँग गर्छ। प्रेमको कचौरा एकअर्कासँग जीवनभर एकअर्कालाई प्रेम गर्ने प्रतिज्ञा, मित्रताको कचौरा जीवनभर एकअर्कासँग मित्रतामा रहेर सबै रहस्यलाई बाँडचुँड गर्ने। दुलहा येशू ख्रीष्टले मण्डलीसँग आफ्नो सबै रहस्यहरू के गर्नुभएको छ? बाँडचुँड गर्नुभएको छ। अधिकारको कचौरा जीवनभर सबैले सबै कुरामा एकअर्काले एकअर्कालाई अधिकार दिने। येशू ख्रीष्टले मण्डलीलाई के दिनुभएको छ? अधिकार दिनुभएको छ। तिमीहरूले मेरो नाउँमा त्यो काम गर्नेछौ अनि मैले भन्दा ठुलो ठुलो काम गर्नेछौ। मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ। यो संसारमा तिमीहरूले मेरो नाउँमा त्यो काम गर्नेछौ। यो के हो? उहाँले दिनुभएको अख्तियार हो। तर चौथो कचौरालाई चाहिँ दुलहा र दुलहीले के भन्छ? दुलहाले के भन्छ अरे दुलहीलाई? यो कचौरा चाहिँ म तिमीसित विवाहको भोजमा एकसाथ पिउनेछु, त्यति बेलासम्म चाहिँ यो कचौराबाट म के गर्ने छुइनँ, पिउने छुइनँ। यही सन्दर्भमा चेलाहरूलाई प्रभु येशूले त्यो कुरो भन्दा चेलाहरूले सबै त्यो कुरोलाई बुझिहाले, किनभने यो उनीहरूको कल्चर अनि उनीहरूको जीवनसँग जोडिएको घटनामा आधारित थियो। र प्रभु येशू ख्रीष्टले यो भन्दै गर्दाखेरि नि यो ठाउँमा चाहिँ उहाँले यो कुरो बताउनु भयो कि तिमीहरू चाहिँ मेरो दुलही हो, म तिमीहरूको दुलहा हो, अनि म तिमीहरूलाई लिन यसरी नै आउनेछु। जब परमेश्वरले नि उनीहरूको विवाहको त्यो परम्परालाई निर्धारित गर्नुभयो नि, त्यो कुरोभित्र पनि हामी उहाँको आगमनको यो ढाँचालाई भेटाउँदछौँ। र हामीले कहिले त्यो वचनलाई नभुलौँ कि प्रभु येशू ख्रीष्टले प्रेरित पावलले के भनेको छ, सायद दोस्रो कोरिन्थी 11 अध्यायमा होला, उहाँले भन्नुभएको छ कि उहाँले हामीलाई चाहिँ एउटा चोखी कन्या जस्तै के गरेको छ। सायद यो वचनलाई हामी सबैजनाले एकपल्ट पढौँ अनि म आजको यो सेसनलाई यहाँनिर अन्त गर्नेछु। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद तपाईँ सबैजनाले पाउनुभयो? यदि पाउनुभयो भने हामी दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदलाई एकसाथ पढ्नेछौँ। 1 2 3। किनभने ईश्वरीय डाहले म तिमीहरूमाथि डाही भएको छु, किनकि तिमीहरूलाई